नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई पुनमको परिवारमा। म पुनम भट्टराई र अहिले चाहिँ म छु विराटनगरबाट साथीहरू। अनि हजुरहरूलाई कस्तो छ? मलाई चाहिँ आरामै छ साथीहरू। अनि अहिले चाहिँ म किचनबाटै ध्यान धुनधुन गरिरहेको छु, किनकि भर्खर मैले चाहिँ नास्ता गरेको थिएँ। अनि नास्ता चाहिँ के भने मुरी र आलुचप। आलुचप र मुरी कति मिठो हुन्छ नि साथीहरू, मलाई चाहिँ एकदम मिठो लाग्छ। हजुरहरूलाई चाहिँ कस्तो लाग्छ साथीहरू? अनि विराटनगरको गर्मी चाहिँ यस्तो छ। अनि हजुरहरू चाहिँ कता कताबाट हुनुहुन्छ र हजुरहरूकोतिर चाहिँ कतिको गर्मी छ भन्नुहोला, कमेन्ट गर्नुहोला। र पानी पऱ्यो भने चाहिँ यसो दुई दिन ठिक लाग्छ, अनि फेरि उस्तै हो क्या साथीहरू। अनि आज चाहिँ यसो कुरा गरौँ भनेर आएको फेरि होइन। अब सधैँ सधैँ गर्मी छ साथीहरू, पानी पिउन चाहिँ नबिर्सिनु होला। फेरि मुखै लगाएर पानी पियो भन्नु होला। यो चाहिँ मेरो आफ्नै अलग्गै दुईवटा बोतल हुन्छ क्या, यहाँनिर मेरो यसो दबाई सबाई खाने अनि मेरो मात्रै पिउने पानी हो, त्यही भएर चाहिँ मुखैले पिउने हो। फेरि मुखै लगाएर नपिए मलाई चाहिँ पटक्क प्यास मेट्दैन। अनि अब हजुरहरूसित बसेर यसो कुरा गरौँ भनेर म पनि आएको छु साथी। अनि कुरा चाहिँ के भने कुरा चाहिँ म आज फेरि नानु मेरो छोरी सुनिता राई श्रेष्ठको बारेमा कुरा गर्दैछु साथीहरू। भनिन्छ नि होइन, मान्छेलाई ऋण लागोस् दिन नलागोस् भनिन्छ, तर त्यो नानीलाई त खै दिनै लागेको जस्तो छ है। एउटा पछि एउटा, एउटा पछि एउटा, एउटा पछि एउटा, केही न केही केही न केही केही न केही भइराखेको छ। अलिकति खुसी भएर यस्तो खुसीको खबरहरू सुनाउँछ होइन, अनि हामी पनि कति खुसी हुन्छौँ। अर्को दिन केही न केही नराम्रो खबर आउँछ आउँछ क्या उसको। कस्तो उसलाई त्यस्तै भइराखेको छ क्या। अस्ति म भेट्न जाँदा पनि भन्दै थियो उसले, दिदी हौ दसैँ लागेको छ कि क्या हो मलाई भनेर होइन। अब उसित भेटेको बेलाको भिडियो सिडियो त मैले बनाएको छैन, तर उसँग म भेट्न गएको थिएँ, नानी हेर्न गएको, नातिनी हेर्न गएको थिएँ भनौँ न। कति राम्री छ पुक्कु होइन। अनि फेरि अब ऊ बिमारी भयो, नानी बिमारी भयो, अनि त्यसमा पनि उसलाई कति उडाइराखेका थिए, तर अचेल ऊ त्यस्तो ध्यानै दिँदैन क्या, उडाइराख्नु मान्छेलाई। तब मान्छेले उडाउन थाल्छ नि जब त्यो मान्छे फेमस हुन्छ क्या। र ऊ चाहिँ म उसलाई भन्छु भनेको, तिमी चिन्ता नगर, यो सब चिज नसोच, तिमीलाई कसैले तानेर तल झार्नै सक्दैन क्या, ऊ त्यति माथि पुगिसकेको छ क्या। तर मान्छेहरू खुट्टा तान्ने काम त गर्छ, तर चिन्ता नगर भनेको छु। म चाहिँ भन्छु क्या, छोरीको मुख हेर, बुढाको मुख हेर, दुनियाँदारी नसोच भन्छु। अनि हाँस्छ क्या ऊ। मतलब कति मनकारी, मनको राम्रो मान्छे छ क्या त्यो केटी, तर उडाउने मान्छेले चाहिँ उसलाई छोड्दैन। तर केही छैन, कसैले उडाएर उसलाई केही फरक पर्दैन होइन। कुकुरको काममा भुक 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 भुक्ने, हात्तीको काममा आफ्नो बाटो लरक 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 हिँड्ने अरे क्या। त्यही भएर कुकुरले भुकेर हात्तीलाई केही फरक पर्दैन अरे क्या साथीहरू, मैले यो सुनेको त्यस्तै हो। अनि रह्यो कुरा अज्जीको होइन, मलाई चाहिँ अज्जीको कुरा गर्न मन लागेको होइन। अज्जीलाई चाहिँ बिच उसले कस्तो मजाले अब त अज्जी ठिक हुनुभयो, अब त हाम्रो अज्जी राम्रो भयो भनेर कति खुसी भएर भिडियो बनायो। तर नभन्दै त्यस्तो दुःखको खबर सुन्नु पर्यो हामीले पनि। अनि के भएर त कसरी होइन। अनि मैले म्यासेज गरेको थिएँ, अनि ऊ धेरै म्यासेजको रिप्लाई गरेको छैन, तर मैले गरेको म्यासेजको चाहिँ उसले रिप्लाई गर्यो, यस्तै रहेछ दिदी, के गर्नु, नसोचेको कुरा भयो भनेर कस्तो दुःखी भएको थियो। अनि त्यही हो, हेर्नु न, अब मान्छे ठिक हुन्छ, बिमारी हुनुभयो, त्यस्तो फराक फुरुक म आफैलाई पनि त्यस्तो लागिरहेको छ कि कसरी भयो अज्जीलाई त्यस्तो क्या, त्यस्तो फुर्तिलो मान्छे फुरुक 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 यहाँबाट त्यहाँ, त्यहाँबाट त्यहाँ है, कुद्न पनि भ्याएकै छ, कराउन पनि भ्याएकै छ, तँलाई भनेर गाली गर्न पनि भ्याएकै छ, माया गर्न पनि भ्याएको छ, त्यस्तो फराकिलो फुरुक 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 यहाँबाट त्यस्तो मान्छे कसरी त्यसरी गल्नु भयो। अनि भनौँ न अब संसारै छोडेर जानुभयो भन्दा कस्तो नराम्रो लाग्छ नि त होइन। फेरि सुनितालाई पुकुलाई कति माया गर्ने, कस्तो उसको कुराहरू सुन्दा पनि अस्ति भन्दै थियो नि त होइन, पुकुलाई खोज्नुभयो भनेर, कस्तो नराम्रो लाग्छ नि त। अनि अब निमोनिया भइसकेको रहेछ होइन, निमोनिया भइसकेपछि चाहिँ त्यो सासै फेर्न गाह्रो भइसकेपछि अप्ठ्यारो हुने रहेछ क्या साथीहरू। किनकि एक दुईवटा केस मैले पनि देखेको छु होइन, त्यो अलिकति उमेर भएको भए चाहिँ सायद उहाँ फिर्किनुहुन्थ्यो होला, तर त्यो अब उमेरले पनि साथ दिएन जस्तो लाग्छ। अनि त्यो शरीरले लिन सकेन होला। अब यो दुःखको घडीमा चाहिँ सबैजनालाई अब यो दुःख सहने शक्ति दिनुहोस् भगवान्, त्यही भन्छु म।
अनि अब उसले त सम्हालिनु नै पर्यो, छोरी सम्हाल्नु पर्यो, सासु आमालाई सम्हाल्नु पर्यो होइन। कस्तो गाह्रो छ नि त सिचुएसन उसको अहिले। अनि मलाई पनि भेट्न जान चाहिँ मन लागेको छ होइन, तर अब हेरौँ कुन दिन हुन्छ, कसरी जान्छु होला म पनि। त्यही हो साथीहरू। अनि एउटा पछि एउटा उसलाई केही आइलाग्दा चाहिँ कति मलाई पनि दुःख लाग्छ क्या, आफूले माया गरेको मान्छे चाहिँ सधैँ हाँसी खुसी होस् जस्तो लाग्छ, तर उसलाई चाहिँ केही न केही, केही न केही, केही न केहीले घेरिरहन्छ त्यस। तर मलाई चाहिँ भित्री मनले क्या होइन होला, ठिक हुनुहुन्छ होला, त्यस्तो एक्टिभ हुनुहुन्थ्यो नि त, अनि ठिक हुनुहुन्छ होला जस्तो लाग्थ्यो है। तर हामीले मान्छेले सोचे जस्तो त हुँदैन नि त, अब लेखान त के छ होइन, अनि विश्वासै गर्न गाह्रो के। अब नहुनु भइसक्यो जे हुनु होइन, अब नहुनु थियो त्यस्तो, तर अब भगवान्को लीला हामीले पनि त बुझ्न सक्दैनौँ। अनि अब त्यही भन्छु म नानीलाई पनि, अब हिम्मत राख्नुपर्छ, आफूलाई सम्हाल्नुपर्छ। अब जानेसँग कोही सँगै जान सकिँदैन रहेछ होइन, अब त्यस्तै हो भनेर। अनि मलाई पनि यो कुरा गर्न मन लागिरहेको थियो, त्यही भएर मैले चाहिँ भिडियो बनाएको हो। अब अजीलाई सबैले चिन्छन्, सबैले हामी सबै माया गर्छौँ, अजी सबैको मनमा हुनुहुन्छ। अब यही भनेर चाहिँ हामीले चित्त बुझाउनु पर्ने हुन्छ भन्दै आजको भिडियो चाहिँ म यही एन्ड गर्छु साथीहरू। हस् त, नमस्ते।